भारतसँगको सीमा छुट्याउने नदीमा सीमास्तम्भ राख्ने जिम्मा नेपाल सरकारले 12 वर्षअघि नै भारतलाई दिएको पाइएको छ। सरकारले विवाद नसुल्झिएका क्षेत्रमा समेत सीमास्तम्भ राख्ने गरी भारतसँग सहमति नै गरेको कागजातले देखाएको छ।
नेपाल र भारत सरकारले दुई देशको सीमा यकिन गरी सीमा क्षेत्रमा स्तम्भ राख्ने जिम्मा तत्कालीन संयुक्त प्राविधिक समितिलाई दिएका थिए। दुवै देशका नापी विभागका महानिर्देशक रहने उक्त समितिले 2064 सम्म 27 वर्ष काम गर्यो। सुगौली सन्धिपछि बनेको नक्साका आधारमा सीमा निर्धारण र स्तम्भ राख्ने विषयमा निर्णय लिन सक्ने अधिकार समितिलाई थियो। तर 2064 असोज 8 गतेको बैठकमा सीमा विवाद कायमै रहेका ठाउँमा समेत गरी नदीमा आधारित सीमामा पनि भारतले नै स्तम्भ राख्ने सम्झौता भएको पाइएको छ। त्यो सम्झौतासँगै समितिको म्याद सकियो, तर सीमा विवाद थाती नै रह्यो। विवाद सुल्झाउन 5 वर्ष अघि गठन भएको दुई देशको संयुक्त कार्यदलले पनि ठोस काम गरेको छैन। नेपाली पक्ष 12 वर्ष पहिलेको त्यो त्रुटिपूर्ण सम्झौता अनुसार भारतले कहिले सीमा स्तम्भ राख्दैला भनेर कुरिरहेको छ।
रिभरेन सेक्टरमा काम गर्दाखेरि एकदमै त्यसको स्ट्रक्चरहरू, डिजाइनहरू पनि स्टेबल हुने, ननासिने, नभत्किने, प्लस त्यो पछिसम्म पनि रहने र स्ट्रक्चर पनि स्ट्रङ हुनुपर्ने उल्लेख भएको र त्यो कामहरू गर्नलाई चाहिँ टेक्निकल्ली जटिल प्रविधिको कामहरू रहन्छ र यसमा इन्डियन साइडले काम गरोस् भन्ने चाहना त्यति बेला भएको देखिन्छ 2007मा। र पछिल्लो समयमा 2007देखि 2014सम्म चाहिँ त्यो बाउन्ड्री वर्किङ को रूपमा जोइन्टली काम भएको संयन्त्र थिएन।
सरकारका प्रवक्ताले भने सीमा स्तम्भ राख्ने विषयमा भारतसँग कुनै सम्झौता नै नभएको बताएका छन्। उनले सीमा विवादसँग जोडिने भूमि व्यवस्था र परराष्ट्र मन्त्रालयका प्रतिनिधिलाई गत बिहिबार साथै राखेर जति खर्च लागे पनि सरकारले नै सीमा स्तम्भ राख्ने र स्तम्भ राख्ने जिम्मा भारतलाई नसुम्पिने दावी गरे।
कतिपय कुराहरू चाहिँ अब त्यो उसलाई एक्लै गर्न दिने भन्ने कुरा चाहिँ सरकारले त्यस्तो सोचेको छैन। अब कहाँबाट यो कुरा आयो त्यो चाहिँ बुझ्न सकिएन र यो सत्यमा आधारित पनि छैन। हामी क्रमशः गर्दै जानुपर्छ। सबभन्दा पहिला विवादित ठाउँहरूको विषयमा नै हामीले गर्नुपर्छ।
नदी क्षेत्रमा काम गर्न प्राविधिक रूपले जटिल र आर्थिक रूपले खर्चिलो भन्दै परराष्ट्र मन्त्रालय पनि सीमा स्तम्भ राख्ने कामप्रति उत्साहित देखिँदैन। यस विषयमा परराष्ट्रका अधिकारी जवाफ दिन पनि तयार छैनन्। कालापानी क्षेत्रको मात्रै झन्डै 400 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको भारतलाई नै विवादित क्षेत्रमा सीमा स्तम्भ राख्न दिनु कति जायज हो? अझ नापी विभाग र सरकारका प्रवक्ताका विरोधाभासपूर्ण अभिव्यक्ति थप संवेदनशील छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।